नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
उपनिर्वाचनमा एमालेको क्लिनस्विप, इलाममा सुहाङ नेम्वाङको विजय उत्सव। रासोपा बाहेकका अन्य दल हारको प्रतिक्रियाविहीन, ठूला दललाई सोचिन र नयाँलाई कामबाट जनमत जोगाउन चुनौती।
सुदूरपश्चिमका मुख्यमन्त्रीले शुक्रबार विश्वासको मत लिने। नागरिक उन्मुक्तिबाट एक मन्त्री थपिए। कर्णालीमा 6 मन्त्रीको शपथ। सरकार नफेर्न प्रदेश प्रमुखलाई कोशीका मुख्यमन्त्रीको पत्र।
देशभर आग लागेका घटना दिन प्रतिदिन बढ्दो। आगो निभाउन गएका आजै एकजनाको मृत्यु। न्यूनीकरणका लागि सचेत गराउने बाहेक सरकारबाट पहलै भएन।
भारतमा लोकसभा निर्वाचनका बीच सत्ता गठबन्धनका उम्मेद्वारको अश्लील भिडियोले मोदीलाई धक्का। विपक्षी कंग्रेसले चुनावी मुद्दा बनाउँदै उम्मेद्वारलाई उम्काएको आरोप।
र बेलायतसँग मैत्रीपूर्ण फुटबल खेल्न जाने राष्ट्रिय टिमकै भिसा नआएपछि खेलाडी अन्यलमा। खेलकुद मन्त्रीको चासो। आजै राति भिसा आउने एन्फाको जवाफ। 15 पदाधिकारीको भ्रमण भने रोक्का। अब समाचार विस्तारमा। पहिचानवादीको बाहुल्यता रहेको इलाम 2मा पहिचान विरोधीको ट्याग लागेका पार्टीकै नेता सुहाङ नेम्वाङ उपनिर्वाचनबाट सदनमा प्रवेश गरेका छन्। परिस्थितिले राजनीतिमा आउनु परेको बताउने 33 वर्षका सुहाङ को हुन् त? एक रिपोर्ट।
दुई पटक संविधान सभा अध्यक्ष भएका दिवंगत नेता सुभाष चन्द्र नेम्वाङका कान्छा छोरा सुहाङ नेम्वाङ इलाम 2बाट संसद छिर्न सफल भएका छन्। संयोग नै मान्न सकिन्छ। बुबाले 114 मतले पराजित गरेकै प्रतिद्वन्द्वी डम्बरबहादुर खड्कालाई सुहाङले 5830 मतको भारी मतान्तरले पराजित गर्दै संसदको यात्रा तय गरेका छन्। अब सुहाङको परिचयको अगाडि माननीय प्रतिनिधि सभा सदस्य थपिनेछ। 33 वर्षीय सुहाङ एमालेका सबैभन्दा कान्छा सांसद बनेका छन्। सुहाङको पुर्ख्यौली थात थलो इलामको सुन्तलाबारी भए पनि काठमाडौँको परिवेशमा उनी हुर्किए। राजधानीमा नै रहेको ग्यालेक्सी पब्लिक स्कुलबाट निम्न माध्यमिक तह पुरा गरेका उनले माध्यमिक शिक्षा भने लोयल्टी विद्यालयबाट पुरा गरे। सुहाङले ज्ञानोदय बालबाटिकाबाट उच्च शिक्षा हासिल गरे। कानुनसँगको साइनो अटुट रहेको नेम्वाङ परिवारको सुहाङसहित नेम्वाङ 3 पुस्ता जोडिएको छ। हजुरबुबा रामबहादुर नेम्वाङ इलाम जिल्ला अदालतका न्यायाधीश र बुबा सुवास पनि कानुनी विद्यार्थीसँगै विज्ञ पनि भएको हुँदा सुहाङको रुचि कानुनतिर नै आकर्षित भयो। उच्च शिक्षापछि कानुनी शिक्षा सुरु गरेका उनले काठमाडौँ स्कुल अफ लमा बीएएलएलको शिक्षा सम्पन्न गरेसँगै अधिवक्ताको बाटो खुला भएपछि उनी स्नातकोत्तर अध्ययन गर्न अस्ट्रेलिया पुगे। अहिलेसम्म अविवाहित सुहाङले इलामेली जनताले देखाएको माया र ममताको कहिल्यै अवमूल्यन हुन नदिने प्रतिबद्धतासहित आफूलाई मत दिएका जनताको शिर उच्चो हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सर्वप्रथम त संसदभित्रको भूमिका के हो भन्ने विषयमा हामीले स्पष्ट हुन जरुरी छ। नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु।
बाल्यकालबाटै कम्युनिस्ट पृष्ठभूमिमा हुर्किएका उनले 2068 सालमा मात्रै नेकपा एमालेको सदस्यता लिएका थिए। सदस्यता लिए पनि खासै राष्ट्रिय राजनीतिमा सक्रिय नरहेका उनले गत आम निर्वाचन मार्फत राजनीतिलाई नजिकबाट नियाल्ने अवसर पाए। चुनाव ताका बुबाका सहयात्री भएर इलामको डाँडा पाखा डुलेका उनले चुनावको रापताप बुझ्ने मौका समेत पाएका थिए। तर राजनीतिक र कानुनी ज्ञानको भोक उत्कर्षमा पुगेका बेला अचानक बुबाले छोडेर जाँदा टुहुरो महसुस गरेका उनको संसदीय राजनीतिको प्रस्थान बिन्दु यही उपनिर्वाचन बन्न पुगेको छ।
त्यही कारणले गर्दाखेरि कृषिको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, पर्यटनको क्षेत्रमा नीति निर्माणले केही गरेर त्यो क्षेत्रलाई अलिअलि छोएको छैन भने त्यसलाई परिवर्तन गर्नुपर्छ भने, प्रभावकारी बनाउनुपर्छ भने त्यो भूमिका पनि मैले इमान्दारितापूर्वक निर्वाह गर्नेछु।
शिक्षाले कालाकोटे भए पनि परिस्थितिले नेता बन्न पुगेको बताउने उनको खेलमा पनि लगाव छ। उनले आफै नेतृत्व गरेर फुटबल क्लब सञ्चालन गरेका छन्। बुबाकै पथ पछ्याउँदै कानुनी अभ्यासमा पैताला सोझ्याएका उनीमाथि अब दशकौंदेखि बुबाले बचाइराखेको विरासतलाई काँधमा लिएर हिँड्नुपर्ने जिम्मेवारी आएको छ। पहिचानवादले उग्र बनेको इलाममा कोही कसैलाई एक वचन कटुतापूर्ण वाक्य नबोली संयमता देखाउँदै प्रतिनिधि सभामा इन्ट्री मारेका सुहाङले पार्टीलाई लागेको पहिचान विरोधीको ट्यागसँगै केन्द्र र इलामेलीको बिग्रिएको सम्बन्धमा सुधार ल्याउनु पर्ने चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताउनु भएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विजयी भएपछि आयोजित सभामा बोल्दै उहाँले सो अडान राख्नु भएको हो। अध्यक्ष ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको बताउनुभयो। साझा नाम भएकाले कोशी प्रदेशको नामाकरण गर्दा केही पनि नबिग्रिने ओलीको तर्क थियो। उहाँले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताउनुभयो। विगतमा पनि मेची, कोशी, कर्णाली, सेती, बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै अहिले त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। उहाँले समृद्ध नेपाल, सुखी नेपाली, आम नेपालीको पहिचान भएको र त्यसलाई साकार पार्न एमाले लागि परेको बताउनुभयो।
कुरा हो, कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन। प्रदेशको नाम पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन। साझा नाम राख्दाखेरि केही पनि बिग्रिँदैन।
अध्यक्ष ओलीले अनेकौं भ्रमपूर्ण कुराहरूलाई चिर्दै एमालेलाई विजयी गराएको भन्दै पार्टीका नेता कार्यकर्तालाई धन्यवाद व्यक्त गर्नुभयो। पूर्व र पश्चिमबाट आएको उपनिर्वाचनको नतिजाले नेकपा एमालेमा नयाँ जोश र उत्साह छाएको छ। बझाङमा पार्टी एक्लै लड्दाको परिणाम र पहिचान विरोधी छवि बनाएको पार्टीले पहिचानकै भूगोलबाट युवा पुस्ताको विजयलाई पार्टी अब नयाँ युगमा प्रवेश गरेको रूपमा अर्थ्याएको छ। एक रिपोर्ट।
35 वर्षदेखि एकलौटी राज गरिरहेको नेकपा एमालेको किल्लामा आफ्नो विरासतलाई युवा पुस्ताले पनि निरन्तरता दिन सफल भइसकेपछि पार्टीमा देखिएको उत्साह हो यो। प्रतिनिधि सभाका लागि एमालेबाट नवनिर्वाचित सुहाङ नेवाङले इलाम 2मा सूर्य अङ्कित पार्टीको झण्डा पुनः फहराएसँगै पार्टीमा उत्सव छाएको छ। इलामसँगै पश्चिमको बझाङमा पनि एक्लै लडेर अन्य दललाई पछारेको एमाले पूर्व र पश्चिममा हात पारेको सफलतालाई जबरजस्त रूपमा फैलाउनमा व्यस्त छ। पहिचान विरोधी र वंशवादको आक्षेपलाई चिरेर निकटतम प्रतिद्वन्द्वीलाई 5830 मतान्तरले पराजित गर्दै 33 वर्षीय सुहाङ एमालेको कान्छो सांसदको रूपमा सदन छिरेपछि पार्टी नयाँ युगमा प्रवेश गरेको चर्चा पनि चुलिएको छ। नयाँ दलले युवा पुस्तालाई राजनीतिमा ल्याउनु पर्ने मुद्दा उठाए पनि सुहाङको इन्ट्रीले एमाले त्यसलाई प्रमाणित गरेको छ।
तपाईँले देखाउनु भएको भरोसा र विश्वासको कदर गरेर तपाईँले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले काम गर्नै पर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर उहाँकै तरिकाले इमान र निष्ठापूर्वक मैले काम गरेर तपाईँलाई देखाउनु छ। त्यो सबै मेरै काममा आएको छ। त्यो काम गर्ने बेला म तपाईँलाई कहिले पनि सङ्कोच हुन दिने छैन, तपाईँलाई कहिले पनि पछुतो हुन दिने छैन। म यहीँबाट प्रतिबद्धता पनि जनाउँछु।
इलाम 2मा सुहाङको शालीनता र एमाले नेताको धैर्यताले निक्लेको जितले एमाले अब युवाको जोशसहित नयाँ युगमा पुगेको तर्क पार्टीभित्र भइरहेको छ। अभिव्यक्तिमा सधैँ उग्रता र दम्भ झल्किने अध्यक्ष केपी शर्मा ओलीका लागि सुहाङको यो जित झन विशेष छ। इलाममा एमालेको जितको अर्थ संसदमा पार्टीको एक सदस्य थपिनेमा मात्रै सीमित छैन। ओलीले यो जितलाई पार्टीसहित आफैलाई पनि पूर्वमा भएको हमलामाथि ठूलो झापड भएको बुझेका छन्।
पहिचानवादीसँग हायल कायल भएका ओली पहिचानकै पृष्ठभूमि बोकेका सुहाङलाई त्यही भूगोलबाट अनुमोदन गराएपछि उनको भुइँमा खुट्टा हुने कुरै भएन। त्यसैले होला सुहाङको जितपछि ओलीले दिएको भाषणमा पनि दम्बको छनक देखियो।
अनेक प्रश्नहरू उठेका थिए, ती प्रश्नहरूको जवाफ नेकपा एमालेका कार्यकर्ताहरूले व्यवहारबाट दिनुभएको छ, व्यवहारबाटै दिनुभएको छ हरेक प्रश्नको जवाफ। एमालेमा असन्तुष्टि हुन्छ, राजाको छोरो राजा कहाँबाट सुभाष नेमाङ राजा हुनुहुन्थ्यो र राजाको छोरो राजा हुने? उहाँ त संविधानको निर्माता, एउटा सांसद, जनताका लागि लड्ने एउटा योद्धा हुनुहुन्थ्यो। योद्धाको छोरा योद्धा नभएर कसको बाघको छोरा बाघ नभएर स्यालको छोरा बाघ हुन्छ?
राष्ट्रिय राजनीतिमा संसद विघटनपछि पतनको पथ अँगालेको भन्दै एमालेमा अध्यक्ष ओलीको टिप्पणी हुने गरेको थियो। गएको आम निर्वाचनमा पनि ईश्वर पोखरेल, शङ्कर पोखरेल, पद्मा अर्याल जस्ता पार्टीका पदाधिकारीसँगै वरिष्ठ उपाध्यक्ष महासचिव नै हार्दा आलोचना गर्नेलाई थप जोड बल पुगेको थियो। तर उपनिर्वाचनमा पाएको सफलताले एमाले एक जबरजस्त सङ्गठन भएको सन्देश प्रवाह भएको छ। एमालेसँग एक्लै लड्ने हैसियत अन्य दलको नभएको विश्लेषण समेत हुन थालेको छ।
पपुलर भोटमा पहिलो होइन, अब गठबन्धन छ 5 पार्टीको एकातिर, सिट घट्नु त कुनै ठुलो कुरा होइन, तर त्यसका बावजुद पनि जुन सिट लिएर आएको छ त्यो नै तपाईँको एमालेको सफलताको एउटा प्रमाण थियो हेर्नुहोस्, र त्यसलाई अहिलेका चुनावले पुनर्पुष्टि गरेको छ। एउटा त्यो भयो। अर्को तपाईँको के छ भने एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने काङ्ग्रेसले आफ्नो हैसियतै बनाउन सकेको छैन भन्ने कुराको यो प्रमाण हो। मैले यो एमाले र काङ्ग्रेसको तुलना गर्दाखेरि काङ्ग्रेस अहिलेको एमालेसँग प्रतिस्पर्धा गर्ने हैसियतलाई आफू आउनै सकेको छैन।
पूर्वको जितको सन्देश पश्चिम महाकालीसम्म फैलाइरहेका अध्यक्ष ओलीले पार्टी नयाँ युगमा प्रवेश गरेको सन्देश दिइरहेका छन्। एमालेको एकतालाई कुनै ताकतले तोड्न नसक्ने उनको तर्क छ। पार्टी फुटपछि आम निर्वाचनमा बेहोरेको हारसँगै सङ्घर्ष गर्दै आएको एमालेको नेताले 2084मा एकलौटी सरकार बनाउने उद्घोष गर्दै आएका थिए। तर कोशीमा एमालेप्रति देखिएको असन्तुष्टिले हच्किएको उसलाई अहिले उपनिर्वाचनमा बझाङ र इलाममा आएको नतिजाले हौस्याएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सरकारलाई पूर्णता दिनुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 22 दिनपछि आज 6 जना मन्त्रीलाई नियुक्त गर्दै कँडेलले सरकारलाई पूर्णता दिनुभएको हो। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका कँडेलले सत्ता गठबन्धनका दुई ठूला दल एमाले र माओवादी केन्द्रबीच लामो समयको रस्साकसीपछि आज माओवादी र एमालेका 3-3 जना मन्त्री नियुक्त गर्नुभएको हो। माओवादीका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा महेन्द्र केसी, सामाजिक विकास मन्त्रीमा वीरबहादुर साई, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा दुर्गाबहादुर राउत र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रणसिंह परियार नियुक्त हुनुभएको छ। त्यस्तै एमालेबाट भौतिक पूर्वाधार तथा सहरी विकास राज्य मन्त्री गमता विक, भौतिक पूर्वाधार मन्त्रीमा शेरबहादुर बुढा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा विनोद कुमार शाह नियुक्त हुनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय मुख्यमन्त्री कँडेल आफैले राख्नु भएको छ। मुख्यमन्त्री कँडेलले 12 वैशाखमा सत्ता साझेदार दल माओवादी केन्द्रका सांसद रणसिंह परियारलाई बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त 4 मन्त्रीले आजै शपथ लिइसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। आज बिहान मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त बैठकले मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने सहमति भएको हो। बैठकमा सहभागी माओवादी केन्द्र प्रदेश संसदीय दलका नेता मानबहादुर धामीले मुख्यमन्त्रीले प्रदेशसभामा 21 गते विश्वासको मत लिने समझदारी भएको जानकारी दिनुभयो। एमाले र माओवादी भने सुदूरमा तत्काल सरकारमा नजाने भएका छन्। उनीहरू मुख्यमन्त्रीले विश्वासको मत पाएपछि मात्रै सरकारमा जानेबारे छलफल भएको बुझिएको छ। यसैबीच मुख्यमन्त्री दीर्घ सोडारीले आज नागरिक उन्मुक्ति पार्टीकी टीका थापालाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नियुक्त गर्नुभएको छ। थापालाई आजै प्रदेश प्रमुख नजिर मियाले शपथ गराउनु भएको हो।
उपचुनावमा सबैभन्दा बढी चर्चामा रहेको इलाम 2 को मत परिणामले मुख्य दल नै जनताको रोजाइमा रहेको सन्देश प्रवाह गरेको छ।
एमाले कंग्रेस मुख्य प्रतिस्पर्धी रहेको इलाममा एमाले आफ्नो विरासत जोगाउँदा वैकल्पिक शक्ति र अन्य दलको पत्ता साफ भयो। पहिचान पक्षधरले आफ्नो साख जोगाउँदा अन्य वैकल्पिक शक्ति भनिएका दल र उम्मेद्वारको जमानत जफत मात्र भएन, इलाममा वैकल्पिकहरू विस्थापित नै भएका छन्। एक रिपोर्ट।
इलाम 2 को उपचुनावमा एमालेका सुहाङ नेम्वाङ फराकिलो मतान्तर सहित विजय भए। 69,374 मत खसेको इलाम 2मा 27,272 मत सुहाङको पल्टामा पर्यो। एमालेका सुहाङ नेम्वाङले बुवा सुभाषचन्द्र नेम्वाङको विरासत धान्दै प्रतिनिधि सभा सदस्यमा एन्ट्री मारेका छन्। गत आम निर्वाचनमा बाबु सुभाषचन्द्र नेम्वाङसँग 144 मतले चुनाव हारेका काङ्ग्रेसका डम्बर बहादुर खड्का उपचुनावमा सुभाषका छोरा सुहाङसँग 5830 मतान्तरले हारेपछि स्तब्ध छन्। इलाममा 19 जना उम्मेद्वारमा 16 जनाको जमानत जफत भएको छ। जमानत जोगाउन कुल मतको 10% मत प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था छ। 69,374 मत खस्दा केही उम्मेद्वारले 4 मत मात्र पाए भने 9 जनाले 100 मत समेत कटाउन सकेनन्। 100 मत समेत कटाउन नसक्नेमा कमल थापाको राप्रपा नेपालदेखि मेयर बालेन शाहको उम्मेद्वार भन्दै डोजर चुनाव चिन्ह लिएर चुनावमा होमिएका अर्जुन शाहीसम्म छन्। न पार्टी न संगठन, स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले जमानत जोगाउँदा चुनाव प्रचार प्रसारमा शक्ति प्रदर्शन गर्दै मूलधारका दलहरूलाई दबावमा राखेका रासोपा पूर्व प्रधानमन्त्री झलनाथ खनाल नै चुनावी कमान्डर बनेको एकीकृत समाजवादी पार्टीदेखि ज्ञानेन्द्र शाही आफैले चुनावी नेतृत्व लिएका राप्रपाले समेत जमानत जोगाउन सकेनन् नै लज्जाजनक मतले उनीहरू सबै नाङ्गिएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, धरानका मेयर हर्क साम्पाङदेखि सिंगो पहिचान पक्षधर डकेन्द्र थेगिमलाई जिताउँदै पहिचानको मुद्दा देशव्यापी बनाउने होडमा थिए। उनले चुनाव जितेनन्, तर 11,457 मतसहित आफ्नो जमानत भने जोगाउन सफल भएका छन्। डकेन्द्रले आफ्नो साख जोगाए पनि मेयर हर्क साम्पाङ भने इलाम पुगेर हारेका छन्। सामाजिक सञ्जालमा हर्कमाथिको खिसीटेउरी हेरिसाध्य छैन, कारण उनी आफैले सामाजिक सञ्जालमा पोस्ट गरेका विचारहरूले पनि धेरैलाई घोचेका थिए। यता पूर्व प्रधानमन्त्री झलनाथ खनाल नै चुनावी कमान्डर बनेको माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार जीत बहादुर राईले चुनाव जित्नु त के, आफ्नो जमानत पनि जोगाउन सकेनन्। साथै लज्जाजनक मतले लज्जाबोध गराएको छ। इलामको उपचुनावमा आफै गठबन्धनको उम्मेद्वार बन्ने झलनाथ खनालको इच्छामा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनेपछि ओलीलाई उत्तानटाङ लगाउनकै लागि आफ्नो उम्मेद्वार जितबहादुर राई जिताउन चुनावी कमान्डर बनेका पूर्व प्रधानमन्त्री एवं नेकपा यसका सम्मानित नेता खनाल इलाममा फेरि असफल भएका छन्। झलनाथ कति झुर कमान्डर बने भने जितबहादुरले प्राप्त गरेको 408 मतले नै दर्शाउँछ। यतिसम्म कि आफ्ना उम्मेद्वार जिताउन उनी धर्मगुरु आत्मानन्दको शरणमा समेत पुगेका थिए, तर नतिजा त्यस्तो भएन।
हाम्रो पार्टीले जित्दैछ इलाममा, हेर्नु होला, अहिले धेरै मान्छेलाई यो लागेकै छैन, तर अब जितबहादुरको नामै जितबहादुर छ, हामीले यत्तिकै उठाएको छैन।
मिसन 84 इलामको उपचुनावबाट नै सुरुवात हुने हुङ्कार सहित भयभरको शक्ति र समय इलाममा खर्चेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा इलाम पुगेर पछारिएका छन्। 2079को आम निर्वाचन गत वर्ष चितवन र तनहुको उपनिर्वाचनबाट जबरजस्त उदाएको रासोपा इलाममा सभापति तथा गृहमन्त्री रवि लामिछाने चारैजना मन्त्री सांसदहरू खटाउँदा समेत इलामेलीको मन जित्न सफल भएन। ओडाध्यक्ष लड्ने हैसियत नभएका तर सदन छिर्ने सपना देखेका मिलन लिम्बूलाई उम्मेद्वार बनाएको रासोपा इलाममा लिलाम हुने अवस्थामा पुग्यो। आफ्नै ओडामा 100 मत कटाउन नसकेका मिलनले 5050 मत प्राप्त गरे। चुनाव प्रचार प्रसारकै क्रममा मिलन लिम्बूले जित हात पारिसकेको भन्दै पार्टी सभापति समेत रहेका रवि लामिछानेले माननीय भन्दै सम्बोधन नै गर्न भ्याएका थिए।
मिलन लिम्बूको जित कसैले रोकेर रोकिँदैन। इलाममा घन्टी बज्छ। रासोपाको 22औं सांसद माननीय मिलन लिम्बूलाई संघीय संसदमा हार्दिक स्वागत गर्नको निमित्त रासोपा तयार भएर बसेको छ। सबको जय होस्, जय।
यता आफै चुनावी कमान्डर बनेर 7000 मत कटाउने हुङ्कार सहित चुनाव प्रचारमा लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाही पनि इलाम पुगेर पछारिएका छन्। राप्रपाका उम्मेद्वार लक्ष्मी गुरुङले 404 मत मात्र पाएका छन्। राज संस्थाको एजेन्डा लिएर गाउँ पसेको राप्रपालाई इलामले अस्वीकार गरेको छ। बरु राप्रपाले आफ्नै मत घटाएको छ।
गाउँ गाउँमा विकल्पको भोट अब राप्रपालाई आउँछ। हामी आफ्नो एजेन्डामा स्थापित हौँ।
सबै पार्टीहरू एकातिर हुन्, हामी यतातिर एक्लै छौँ। सबै पार्टीले के भनेका छन्, यही व्यवस्था ठिक हो, हामी मात्र उम्मेद्वार फरक भनेका छन्।
इलामको उपचुनावमा उम्मेद्वारहरूको लड्को स्वाभाविक भए पनि रहर पूरा गर्न लड्ने वा चुनाव जित्न बहसको विषय बनेको छ। चुनाव रहरका लागि मात्र लड्ने भए रहर पूरा गर्न पाइन्छ। लोकतन्त्रमा यो हरेक नागरिकको अधिकार पनि हो। तर अन्य उम्मेद्वार विरुद्ध ट्याखे दाउ थाप्दैमा गाउँ बसेकै भरमा चुनाव जित्न सहज नहुने स्पष्ट सन्देश प्रवाह भएको छ। संगठन विस्तार र दलको राजनीतिक विचार तथा सिद्धान्तको पनि प्रभाव उत्तिकै हुन जरुरी हुन्छ। प्रतिस्पर्धी दलहरूबीचको भिडन्तलाई एकातिर राख्ने हो भने हचुवा र हल्लाको भरमा मात्रै मतदातालाई रुझाउन त्यति सजिलो छैन भन्ने पाठ इलामेली जनताले सिकाएका छन्। तर आफूलाई भोट दिनेलाई विवेकशील र नदिनेलाई भेडा करार गर्दै आफू पानी माथिको ओभानो बन्ने छुट भने कुनै पनि दल तथा उम्मेद्वारलाई छैन।
अब बाँकी समाचार। नेपाल प्रहरीले वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेत देशहरूमा पठाउने भनी ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आज उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia लगायतका देशहरूमा पठाउने भनी 422 जनालाई ठगी गर्ने गिरोह पक्राउ परेको बताउनुभयो। उहाँले पक्राउ पर्नेमा जिल्ला धादिङ जीवनपुर गाविस हाल धुनीबेसी नगरपालिका 4 घर भएका आफ्नो नाम जीवा गौतम बताउने रमेश बैलकोटीलाई पक्राउ गरेको हो। बैलकोटीले कन्सल्टेन्सीमै बोलाई करिब 422 जनालाई प्रति व्यक्ति 10 देखि 14 लाखसम्म लाग्ने भनी सुरुमा 50,000 देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेको खुलेको बताउनुभयो। उहाँले त्यस्तै पक्राउ पर्नेमा अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर भएका दर्शन नेपालीलाई कागेश्वरी नगरपालिका 7बाट पक्राउ गरी आवश्यक कारवाही सुरु गरिएको बताउनुभयो। यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको पनि बताउनुभयो।
लाखसम्म लाग्ने बताई सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेकोमा कन्सल्टेन्सी सञ्चालन गर्दा भएका ललिबन बमलाई आफू ठगिएको ठानी यस कार्यालयमा आई जाहेरी दिएकोमा निज रमेश बैकोटीलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका नगर महाराजगञ्ज र अर्का सञ्चालक कालीकोट छाप्रे 6 घर हुने दर्शन नेपालीलाई जिल्ला काठमाडौँ कागेश्वरी नगरपालिका वार्ड नम्बर 7बाट पक्राउ गरी आवश्यक कारबाहीको लागि जिल्ला परिषद टेकु पठाउने लागि छ।
कार्यालयले हिजो कतारबाट काठमाडौँमा आएका सिकेन्द्र यादवलाई अपहरण गरी कुटपिट गर्ने दुई जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा एसएसपी भट्टराईले पक्राउ पर्नेमा सर्लाही मलङ्गवा 3 का 25 वर्षका अजिम अली र वर्ष 25 कै सोही स्थानका एमडी सनी अलाही रहेको बताउनुभयो। ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार आगलागी निभाउने क्रममा दुईजना घाइते भएका थिए। घाइते मध्ये शङ्कर प्रहरीको कृतिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यता ललितपुरको गोदावरी स्थित लेले जंगलमा 3-4 दिनदेखि लागेको डढेलो आनन्दवनमा फैलिएको छ। आनन्दवनमा डढेलो फैलिएसँगै त्यहाँ सञ्चालित रोग अस्पताल जोखिममा परेको छ। आगो अस्पताल नजिकै पुगेपछि 93 जना बिरामीलाई सुरक्षित ठाउँमा सारिएको छ। यस्तै डडेलोमा फँसेका 15 जनाको पनि उद्धार गरिएको छ। यसैबीच सप्तरीको महादेवा गाउँपालिका 1मा भीषण आगलागी भएको छ। आगलागीले बस्ती नै सखाप पारेको छ। आगो निभाउन 3वटा वरुण यन्त्र प्रयोग गरिएको भए पनि अहिलेसम्म नियन्त्रणमा लिन सकिएको छैन। वडा अध्यक्ष जयकिशोर दासका अनुसार 200 भन्दा बढी घर टहरा जलेका छन् र त्यस क्रममा 200 भन्दा बढी परिवार विस्थापित भएका छन्। अहिले नै क्षतिको विवरण आइ नसकेको वडा अध्यक्ष दासले बताउनुभयो। स्थानीय र सुरक्षा निकायले आगो निभाउने प्रयास गरिरहेका छन्। आगलागीबाट केही पशु चौपाए समेत मरेका छन्। दुई दिन सञ्चालन भएको तेस्रो लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र उत्साहित भएको छ। करिब 9 अर्बभन्दा बढीको लगानी स्वीकृत भएको लगानी सम्मेलनलाई लिएर निजी क्षेत्रले सन्तुष्टि जनाएका छन्। सरकारको मात्रै नभएर सरकार बाहिरका राजनीतिक दलहरू समेत आर्थिक एजेन्डा र लगानी बढाउने कुरामा एक ठाउँमा उभिएकाले सम्मेलन सफल भएको निजी क्षेत्रको दावी छ। एक रिपोर्ट। सरकारले आयोजना गरेका विगतका दुई लगानी सम्मेलनभन्दा हालै सम्पन्न तेस्रो लगानी सम्मेलन सफल र फलदायी भएको भन्दै निजी क्षेत्र उत्साहित भएको छ। लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रलाई सहआयोजकको रूपमा सँगै लिएर जाँदा निजी क्षेत्र सन्तुष्ट देखिएको हो। तेस्रो लगानी सम्मेलनमा करिब 9 अर्बभन्दा बढीको लगानी स्वीकृत समेत भएको छ। निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै अब मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुग्ने वातावरण बन्ने अपेक्षा गरेको छ। व्यवसायीहरूले विगतका लगानी सम्मेलनमा सन्तोषजनक प्रतिफल लिन नसकेको भए पनि अहिलेको लगानी सम्मेलन मार्फत प्रतिफल समेत प्राप्त हुने आशा निजी क्षेत्रको छ। सरकारले लगानी सम्मेलनको मुखमा निजी क्षेत्रले माग गरे अनुसार विदेशी तथा स्वदेशी लगानीलाई सहज बनाउनका लागि केही कानूनहरू संशोधन समेत गरेकोले थप आशा जागेको उनीहरूको भनाइ छ। सरकारले लगानी प्रवर्धन तथा सहजताका लागि प्रतिबद्ध रहेको सन्देश दिन सकेकाले पनि विगतको भन्दा यो लगानी सम्मेलन उत्साहका साथ सफल भएको निजी क्षेत्रको दावी छ। देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा लिइएको निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने सरकारी घोषणा र नेपालमा लगानी गर्न तयार रहेको विदेशी लगानीकर्ताको घोषणापछि निजी क्षेत्र थप हौसिएको छ। सरकारले कानून संशोधन मात्रै भन्दा पनि कार्यान्वयनमा पनि तदारुकता देखाउन आवश्यक रहेको उनीहरूको माग छ। उनीहरूले सरकारले लगानी सम्मेलनमा आएका प्रतिबद्धतालाई सदुपयोग गर्ने गरी भावी दिनमा काम गर्नुपर्नेमा जोड दिए। तर विगतका लगानी सम्मेलनमा भएका प्रतिबद्धता अनुसार काम नदेखिएकाले थप चुनौतीपूर्ण छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रलाई सहआयोजक बनाएर गरेको लगानी सम्मेलनमा निजी क्षेत्रको पनि स्वामित्व रहेको बताए।
कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले समग्रमा लगानी सम्मेलनले राम्रो सन्देश दिएको बताए। उनले लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रका माग अनुसार केही कानूनलाई संशोधन गरेर लगानीको वातावरण बनाउने प्रतिबद्धता जनाएर कानून संशोधन गरेकोमा थप उत्साहित भएको जनाए। पूर्व अध्यक्ष राणाले निजी क्षेत्रले माग गरेको ऐनहरू सरकारले संशोधन गरेर लगानीकर्ताहरूलाई राम्रो सन्देश दिन सकिएको बताइन्। सरकारले संशोधन गरे पनि कार्यान्वयन गर्न सके मात्रै विदेशी र स्वदेशी लगानी फस्टाउन मद्दत पुग्ने उनको भनाइ छ।
हामीले भनेका कुराहरू सरकारले सुनेर चाहिँ थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ होइन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ। यो
फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानले लगानी सम्मेलनले लगानीको वातावरण बनाउन खोजेको बताए। उनले हरेक लगानी सम्मेलनले लगानीको भाइब्रेट सिर्जना गरेको उल्लेख गरे। उनले सम्मेलनबाट मुलुकको लागि आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने आशा गरेको बताए। नेपाल लगानीका लागि सधैँ आकर्षणको देश रहेको उल्लेख गर्दै लगानी सम्मेलन सफल हुँदा खुसी हुने मात्र नभएर अब परिणाम आउने गरी काम गर्न जरुरी रहेको बताए।
कुन फोकस गर्ने, कुन मार्केटलाई फोकस गर्ने, जस्तै मैले इक्जाम्पलको लागि हाइड्रो पावरलाई चाहिँ इन्डिया फोकस गर्नु पर्यो भन्ने कुरा हो, चाइना फोकस गर्ने कुरामा चाइना फोकस गर्नु पर्यो या अरू विश्व फोकस गर्ने हो भने आउन त जो पनि आयो हुन्छ, तर मेन फोकस चाहिँ हाम्रो कहाँबाट ल्याउने हो, त्यहाँतिर मार्केटिङ पनि राम्रो गर्नु पर्यो।
त्यस्तै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मनोज पौडेलले नेपाल वैदेशिक लगानीका लागि राम्रो गन्तव्य भएको सन्देश दिएको बताए। उनले लगानीका लागि सरकारले वातावरण बनाए लगानी निजी क्षेत्रले गर्ने बताए। सरकारले कानूनी समस्यालाई समाधानका लागि कानूनहरू संशोधन गरेर राम्रो काम भएको उनको भनाइ छ। कानून संशोधनले विदेशी लगानीकर्तालाई आकर्षण गरेको उनले बताए।
सङ्ख्यात्मक हिसाबमा पनि गुणात्मक हिसाबमा पनि धेरै सहभागिता भएको देखिन्छ। अलि मेरो बुझाइमा बढी डेभलपमेन्ट फाइनेन्स, सरकारी निकायका परियोजनाहरूलाई सपोर्ट गर्ने खालका जुन विकास वित्त सम्बन्धी संस्थाहरू हुन्छ उहाँहरूको प्रतिनिधित्व अझै धेरै छ। हामीले अब आउँदो दिनमा यस्तो लगानी सम्मेलन गर्दाखेरि चाहिँ अलि बढी बाहिरको निजी क्षेत्रलाई पनि बढी इन्भल्भ गराउन सक्यौँ भने हामीले जुन अनाउन्समेन्टहरू गर्छौँ त्यसमा चाहिँ यहाँको निजी क्षेत्र, बाहिरको निजी क्षेत्रको साझेदारी, त्यो कुराहरू चाहिँ सोकेस गर्न सक्छौँ।
लगानी सम्मेलनमा उल्लेख्य सहभागिता रहेको भन्दै सम्मेलनमा विदेशी सरकारी निकायको प्रतिनिधि भन्दा पनि विदेशी निजी क्षेत्रलाई ल्याउन आवश्यक देखिएको निजी क्षेत्रको भनाइ छ। लगानीका लागि नयाँ क्षेत्रमा युवालाई सहभागिता गराउने गरी सरकारले पनि सहजीकरण गर्न आवश्यक रहेको उनीहरूको सुझाव छ। सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहेका विधेयकहरूलाई छिटोभन्दा छिटो पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको छ। आज संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँगको बैठकमा बोल्दै सभामुख घिमिरेले समितिमा रहेका विधेयकहरूलाई पारित गरेर संसदमा ल्याउन निर्देशन दिनुभएको हो। उहाँले समितिमा छलफलको क्रममा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै बैठकपछि टुङ्ग्याउन निर्देशन दिनुभएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभामुख घिमिरेले बैठकमा समितिमा भएका विधेयकहरूको अवस्थाको बारेमा जानकारी लिएको बताउनुभयो। सभामुख घिमिरेले आगामी अधिवेशनमा संसदमा आउने अवस्थामा के कति विधेयकहरू छन् भन्ने सन्दर्भमा जानकारी लिएको र आगामी अधिवेशनमा विधेयक ल्याउने गरी तयारी स्वरूप बैठक राखिएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको आधिकारिक अनलाइन मिडिया नरहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलका क्रममा उहाँले सरकारको आधिकारिक अनलाइन मिडिया नभइसकेपछि सार्वजनिक सेवा प्रसारण विधेयकमा मिसाउन नमिल्ने बताउनुभयो। उहाँले आगामी दिनमा सरकारको छुट्टै आधिकारिक अनलाइन मिडिया भएको खण्डमा भने सार्वजनिक सेवा प्रसारण विधेयकमाथि अनलाइन मिडिया रहने बताउनुभयो।
जस्तै अरूका पनि न्युज एजेन्सी हुन्छ, न्युज एजेन्सी चाहिँ अलग्गै राखेर गर्ने कुरा नै रहेछ। र हाम्रो फेरि अनलाइन मिडिया भएर सरकारको आधिकारिक अनलाइन मिडिया छैन कि सरकारको आधिकारिक अनलाइन मिडिया नभइसकेपछि त अनि यसलाई कहाँले के ल्याएर मिसाउने हो र? हामीले त्यो मिसाउने भन्ने कुरा त मिलेन। त्यस कारणले गर्दा भोलि अनलाइन मिडिया भयो भने पनि यहीँभित्र हुन पर्यो। अघि मान्य देवेन्द्र पौडेलले भन्नुभएको थियो, वान क्लिक गरेर समाचारको अथोरिटी चेक गर्ने खालको त्यो त्यहाँ यसले यसैले बनाउन पर्ने भयो होइन। तर अब अहिले छिटो गरेर जाउँ, पिएसपी गरौँ, दुईवटा रेडियो र टेलिभिजनलाई मर्ज गरौँ र गोर्खापत्र पनि मर्ज गरेर बाटो खोलेर जाउँ।
मन्त्री शर्माले गोरखापत्रलाई पनि नेपाल टेलिभिजन र रेडियो झैं मर्ज गर्ने वा नगर्ने भन्ने बारेमा समितिबाट नै स्पष्ट निर्णय हुनुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा इलाम 2 र बझाङ प्रदेश सभा 1 मा भएको उपनिर्वाचनमा एमाले क्लिन स्वीप गरेको छ। बझाङमा हिजो नै दमन बहादुर भण्डारी विजयी हुँदा इलाम 2 मा आज एमालेका सुहाङ नेङवाङ विजयी हुनुभएको छ। स्वर्गीय सुवास नेङवाङका छोरा समेत रहनुभएका सुहाङले काङ्ग्रेसका डम्बर खड्कालाई 5830 मतको फराकिलो अन्तरमा पराजित गर्नुभयो। सुहाङले 27,772 मत पाउँदा खड्काले भने 21,942 मत मात्रै पाउनुभयो। यस्तै तेस्रो स्थानमा सहित स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मत पाउनु भएको छ। विजयी भएपछि एमाले इलाममा विजय उत्सव नै मनाएको छ।
यसमा म तपाईँहरू समक्ष उभिँदाखेरि म के बाचा गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। म के बाचा गर्न चाहन्छु भने तपाईँहरूले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु।
विजय र्यालीमा सम्बोधन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओली इलाम पुग्नु भएको थियो। नवनिर्वाचित सांसद नेङवाङले भने जनमतलाई कदर गर्दै कानून निर्माण र जनताको सेवामा खटिने प्रण व्यक्त गर्नुभयो। इलाममा रासोपा र एकीकृत समाजवादी सहित 16 र बझाङमा 9 उम्मेद्वारको जमानत समेत जफत भएको छ। जमानत जोगाउन कुल सदर मत संख्याको 10% ल्याउनु पर्ने कानूनी व्यवस्था रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार बनाउन नमिल्ने आशय सहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको छ। आज प्रदेश प्रमुखको कार्यालय पुगेर मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष आशय पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री कार्की विरुद्ध गत वैशाख 7 गते कोशी प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित भएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिन वा राजीनामा दिई मार्ग प्रशस्त गर्न नेकपा एमाले सहितको विपक्षी गठबन्धनको उक्त प्रस्ताव बहुमतले पारित भएको थियो। तर त्यो प्रस्ताव संविधान बमोजिम नरहेको भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई जानकारी पत्र बुझाउनु भएको हो। संकल्प प्रस्तावको माध्यमबाट कोशीमा नयाँ सरकार गठन गर्न नमिल्ने मुख्यमन्त्री कार्कीको दावी रहेको छ। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन नसक्ने विषय जानकारी पत्रमा उल्लेख छ।
बन्न सक्दैन। नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेश सभाको संकल्प प्रस्तावको निस्तेज बनाउन सभाको संकल्प प्रस्तावले निस्तेज बनाउन सक्दैन। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन सक्दैन। प्रदेश सभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न मिल्दैन।
राष्ट्रपतिलाई समेत बोधार्थ राखिएको जानकारी पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 5 को विकल्पमा 168(2) वा 168(3) को सरकार बन्न नसक्ने विषय पनि उल्लेख गरिएको छ। यस्तै नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेशसभाको संकल्प प्रस्तावले निस्तेज बनाउन नसक्ने तथा प्रदेशसभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न नमिल्ने विषय पनि पत्र मार्फत स्पष्ट पार्ने प्रयास गरिएको छ। इलाम 2 मा नेकपा एमालेको निरन्तरताले अरू दलमा सन्नाटा छाएको छ। यो क्षेत्रमा यसअघि पनि एमालेकै स्वर्गीय सुभाष नेङवाङले जितेकोले अङ्कगणितीय रूपमा खासै फरक पर्दैन, तर मिसन 84 चलाइरहेका दलहरूलाई राजनीतिक रूपमा भने ठूलै सन्देश दिएको छ। एक रिपोर्ट।
संसदीय सीट संख्याका हिसाबले खासै असर नपार्ने इलाम 2 उपनिर्वाचनको परिणामले राजनैतिक हिसाबमा धेरै सन्देश छाडेको छ। खास गरी नेपालमा उत्ताउलो उच्छृङ्खल राजनीति र सामाजिक सञ्जालमा पाएको लोकप्रियताले चुनाव जितिन्छ भन्ने दम्भलाई तोडेको छ। साथै राजनीतिमा युवाको आवश्यकता, वैकल्पिक शक्तिको धरातल, व्यवस्था परिवर्तन गर्न खोज्नेहरूको औचित्यलाई समेत स्पष्ट पारिदिएको छ। त्यसभन्दा पनि ठूलो विषय भनेको एक वर्षमा फेरिएको राजनैतिक कोर्स र त्यसपछिको शक्तिलाई उपनिर्वाचनले देखाएको छ। यहाँ एमालेका सुवास नेम्वाङले विजयोत्सव मनाइरहँदा पार्टी शक्ति भने घटेको छ। काङ्ग्रेसले आफ्नै पोल्टाको मत जोगाउन नसक्दा गम्भीर समीक्षा गर्नुपर्ने देखाएको छ। रासोपाले गत निर्वाचनभन्दा मत बढाएकाले सन्तुष्टि लिनुपर्ने देखिन्छ। हौसिनुपर्ने अवस्थामा भने पहिचानवादी मात्रै छन्। आउनुहोस् यसलाई विस्तृतमा चर्चा गरौँ। नेकपा एमाले चुनाव जितेको छ। इलाममा गत निर्वाचनमा भन्दा बढी मतान्तर पनि छ, तर मत भने घटेको छ। अघिल्लो चुनावमा सुभाष नेम्वाङले 30,020 भोट ल्याउँदा अहिले सुहाङले 27,772 भोट मात्रै ल्याएका छन्। यसपटक माओवादीको 5,000 भोट समेत थपिनु पर्नेमा एक्लै लड्दा ल्याएको भन्दा पनि गठबन्धन गर्दा समेत 3,000 मत घटेको छ। बझाङमा पनि गत निर्वाचनमा गठबन्धनसँग मुकाबिला गर्दा नै 13,336 मत पाएको एमाले अहिले सबै दलहरू एक्लै चुनाव लड्दा समेत 11,613 मत पाउँदा 1,723 मत घटाएको छ।
एमालेको चाहिँ शक्ति क्षय भएको छ कि छैन भन्ने मान्छेले क्वेसन गर्थे। इलाम हामीले जितेको ठाउँ हो र बझाङ हामीले हारेको ठाउँ हो। दुवै ठाउँमा जित्यौँको अर्थ के हो भने इलाममा कम्तीमा पनि हामी जहाँको त्यहीँ थियौँ भन्ने त बुझि नै हालियो। त्यसमाथि बझाङमा हामीले नयाँ प्राप्त गऱ्यौँ, त्यो हिसाबले एमालेको शक्ति वृद्धि भएको त्यसले बुझाउँछ। इलामकै सन्दर्भमा पनि पहिलाको तुलनामा भोटको मार्जिन जुन बढेको छ त्यसले पपुलर सपोर्ट एमालेको पछि आउँछ भने बुझाउँछ। विगतको केही समयदेखि चाहिँ दलहरूको सिन्डिकेट खडा गरेर हामी त बलियो भयौँ है भन्दै जनतालाई चाहिँ एक किसिमले बन्धक बनाउने तरिकाले मतको चाहिँ मतलाई दिग्भ्रमित गर्ने काम भइरहेको थियो। त्यो चाहिँ यो पल्टको चुनावबाट खण्डित भएको छ।
जित भएकाले एमालेका लागि यो निर्वाचन सकारात्मक भए पनि कङ्ग्रेसले भने थुप्रै पाठ सिक्नुपर्ने देखिन्छ। काङ्ग्रेसले अरू तान्ने भन्दा पनि पोल्टाकै जोगाउन नसक्दा हार बेहोर्नु पर्यो। अघिल्लो चुनावमा 22,000 मत पाएको कङ्ग्रेसले यसपटक 21,942मै चित्त बुझाउँदा उसले पार्टीकै भोट पाउन सकेन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा इलाममा खटिँदा समेत पार्टीका करिब 1,000 मतदाता बिच्किए, अर्थात् सङ्गठनकै भोट नआएको देखियो। यसले एक्लै निर्वाचनमा होमिन सक्ने कङ्ग्रेसको आत्मबलमा चोट पुर्याएको छ भने गुटले जित्ने र काङ्ग्रेस हार्ने अवस्थाको नतिजा स्पष्ट देखाएको छ।
हाम्रो आफ्नो कारणले केही होइन, प्रतिपक्षीहरू मिले हामी हार्यौँ भने त्यति हल्का रूपमा समीक्षा विगतमा पनि भएको छ होइन। अब अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ला अनि गुट छँदैछ, एकले अर्कोलाई आरोप लगाउने होइन, वितरण गर्दा यो निर्वाचन क्षेत्रमा मलाई यही नै उम्मेदवार चाहिन्छ, मेरै चाहिन्छ भन्ने जुन सभापतिको आग्रह अडान, त्यसै गरी त्यहाँ अब निर्वाचनमा खटिएर जिम्मेवारी लिएकाहरूको चाहिँ नि भूमिका के कस्तो रह्यो। तर यी विषयमा मलाई लाग्दैन नेपाली काङ्ग्रेस पार्टीले मम गर्छ र आफूलाई करेक्सन गर्छ, सिक्छ, सच्चिन्छ भन्ने कुरामा यसको पराजयको बारेमा मेन रूपमा गहिरोसँग समीक्षा गर्छ, मलाई चाहिँ विश्वास छैन।
इलामको नतिजाले खुसी हुनुपर्ने भनेकै पहिचानवादी मात्र हो। गत निर्वाचनमा 1200 भोटमै सीमित रहेको पहिचानको झिल्को यसपटक भने 11,457 मतसम्म विस्तार भएको छ। यसले कङ्ग्रेस, एमाले र रासोपाको रापतापलाई खुम्च्याउने सामर्थ्य राख्ने शक्ति पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले कमाएका छन् भने कोशी नामाकरण सहित पहिचानको पक्षमा उल्लेख्य मत बढ्ने सङ्केत गरेको छ। यद्यपि 25,000 पहिचानवादी रहेको भनिएको त्यो क्षेत्रमा डकेन्द्रले सबैको मन र मत जित्न भने सकेनन्। गत निर्वाचनको मतसँग विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा आफ्नो क्षेत्र थप विस्तार गरेको छ। मिलन लिम्बू हार्दा रासोपाले दुःख मनाउनुभन्दा भोट बढेकोमा खुसी खोज्नुपर्ने देखिन्छ। गएको निर्वाचनमा 1380 मत मात्रै पाएको रासोपा यसपटक मिलन लिम्बूलाई उम्मेद्वार उठाउँदा 4000 मत थप्दै 5020 मत ल्याएका छन्, जुन रासोपाका लागि सकारात्मक नतिजा हो। तर सामाजिक सञ्जाल केही क्षेत्रमा जितेको मतकै भरमा सङ्गठन बिना बहुमत ल्याउने रासोपाको महत्वाकांक्षाले भने उसलाई पिरोलेको देखिन्छ। पुराना पार्टी खत्तम हुन् र नयाँ पार्टीमा आउने बित्तिकै खत्तम व्यक्ति पनि उत्तम हुन्छन् भन्ने सोच बोकेको रासोपालाई यो चुनावले ठूलो सन्देश छाडेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले पाएको जनसमर्थनलाई स्थिर राख्न सक्छ कि सक्दैन, दुईटा चुनौती छ। बढाउने कति हो, अहिले चुनौती उसले स्थिरै राख्न कति सक्छ भन्ने कुराको पनि प्रश्न छ। हेर्नुहोस्, एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने काङ्ग्रेसले आफ्नो हैसियतै बनाउन सकेको छैन भन्ने कुराको यो प्रमाण हो।
अहिले पनि मलाई लाग्दछ अर्को चुनावमा पुग्ने बेलासम्म एमाले र माओवादी मात्रै मिल्दाखेरि पनि चुनावमा सजिलैसित उनीहरू बहुमतमा पुग्ने ठाउँ देखिन्छ।
ठूला दलहरूको मत पहिचानवादी उम्मेद्वारले काटेको बुझ्न समस्या छैन। चुनाव अघि कोशीमा एमाले लखेटिँदा माओवादीले रेड कार्पेट पाउनु, प्रधानमन्त्रीले नै जातीय पहिचानको आश्वासन दिनुले पनि माओवादीको धेरै भोट पहिचानको पक्षमा मोडिएको देखिन्छ। उम्मेद्वारहरूले आफ्नै ओडामा समेत उल्लेख्य मत नपाउँदा उनीहरूको लोकप्रियता छैन भन्ने बुझियो। आफूलाई पुराना दलहरूको विकल्प, यो व्यवस्थाकै विकल्प भन्नेहरूले समेत दरिलो जवाब पाएका छन्। साना दलहरूप्रति जनताको झुकाव नै देखिएन। पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि सीके राउतसम्मकै दौडधुप बालुवामा पानी खन्याए सरह भयो। राप्रपाले इलाममा 500 मत समेत कटाउन नसक्नुले नेताहरूप्रति नैराश्यताको भाव सामाजिक सञ्जालमा व्यापक देखिए पनि व्यवस्था परिवर्तनकै पक्षमा जनता पुगिसकेका छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। आफूलाई वैकल्पिक बताउने जनमत पार्टी लगायतलाई शक्ति र एजेन्डा विस्तार गर्न नसकेको सन्देश दिएको छ। यो नतिजाले कम्युनिस्ट ध्रुवीकृत भए बहुमत आउनेसम्मकै संकेत गर्दा कंग्रेसले पहिलो दल बन्न यही अवस्थामा माओवादी बोक्नुपर्ने बाध्यता पनि देखाइदिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। इलाम 2 को प्रतिनिधि सभा सदस्य र बझाङ प्रदेश सभा 1 को प्रदेश सभा सदस्य चयनको उपनिर्वाचन सकिएको छ। उपनिर्वाचनको दुवै क्षेत्रमा नेकपा एमाले बाजी मारेको छ। बझाङमा सहानुभूतिको भोट बटुल्ने र इलाममा एमाले भित्रको क्षतिलाई जितमा बदल्ने रणनीति सहित चुनावमा होमिएको कंग्रेस भने दुवै क्षेत्रमा अप्रत्याशित हारले स्तब्ध बनेको छ। बलियो सांगठनिक आधार हुँदाहुँदै हार बेहोर्न बाध्य कंग्रेस निरीह बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता उलटफेर गरेपछि प्रतिपक्षमा थचारिएको नेपाली कांग्रेस पटक पटक बुढानीलकण्ठमा भएको बैठकपछि पार्टीभित्र गुटको अन्त्य भएको एकताको सन्देशसहित उपचुनावमा होमिएको थियो। पार्टी सभापति शेरबहादुर देउवाको साथले गोदावरीको एजेन्डालाई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले इलामबाट अनुमोदन गराउन लागि परेका थिए। गत आम निर्वाचनमा पूर्व सभामुख एवं एमाले उपाध्यक्ष समेत रहेका स्वर्गीय सुभाष चन्द्र नेम्वाङसँग कांग्रेसका डम्बर बहादुर खड्का 144 को झिनो मतान्तरले हारेका थिए। गत चुनावमा जम्मा 144 मतान्तरले हारेको कांग्रेस नेम्वाङको निधनपछि भएको उपचुनावमा सहजै जित हात पार्ने दाउमा थियो। सुभाषका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएपछि एमाले भित्र नै बढेको असन्तुष्टि, इलाममा राजनैतिक धरातल नै नभएको रासोपा र पार्टी संगठन बिनाको पहिचानवादी स्वतन्त्र उम्मेद्वार सबैलाई सहजै पार लगाउँदै चुनाव जित्नेमा नेपाली कांग्रेस ढुक्क थियो। 26 वर्षपछि इलाम 2मा पुनः कांग्रेसको झण्डा गाड्ने दाउमा कांग्रेस थियो। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा इलामेली जनताको मन जित्न घर घरै पुगेका थिए, तर नतिजा ठिक उल्टो आयो। बाबु सुभाष चन्द्र नेम्वाङसँग हारेका डम्बर खड्का छोरा सुहाङसँग पनि हार बेहोर्न बाध्य भए, त्यो पनि 5880 मतान्तरले। सुहाङका पिता सुभाष नेम्वाङसँग खड्का 144 मतले पराजित भएका थिए। आफ्नै मत समेत जोगाउन नसकेको कांग्रेस बजार क्षेत्र मात्र नभई गाउँमा समेत अप्रत्याशित मत गुमाउन पुग्दा होस हवास उडेको अवस्थामा छ।
एक्लै लड्दाखेरि पनि त त्यत्रो भोट आएको हो नि त, त्यसलाई आएको होइन भन्न मिल्दैन, किनभने त्यो बेला 3, 4, 5वटा दल थियो। हेर्नुहोस्, गठबन्धन पनि एउटा मात्रै दल थिएन, दुईवटा मात्रै दल थिएन, हेर्नुहोस् झन्डै 4-5वटा दलसँग मिलेर काङ्ग्रेस चुनाव लडेको थियो, माधव नेपाल हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दा के छ भने तर एक्लै लड्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ पार्टीहरूलाई गाह्रो हुन्छ भन्ने खालको चाहिँ निर्वाचनको परिणामले, यो उपनिर्वाचनको परिणामले देखाएको छ। हेर्नुहोस्,
वंशवाद र अवसरवादलाई होइन सेवाभाव, मर्दा पर्दा डम्बर खड्का नारा सहित दोस्रो पटक चुनावमा होमिएका कांग्रेसका डम्बर खड्कालाई इलामेली जनताले फेरि अस्वीकृत गरेका छन्। कांग्रेस एक्लै चुनाव लड्न सक्ने विषयलाई इलामबाट अनुमोदन गराउन प्रतिष्ठाको विषय बनाएर महामन्त्री द्वय खटिएका थिए। डम्बर जिताउन गगन विश्व नै इलाममा पुगे। यो सँगै शेखर कोइरालाले किराँत धर्मगुरु आत्मानन्दको आशीर्वाद नै लिन भ्याए। डम्बरलाई चुनाव जिताउन अनेक हत्कण्ड लगाए पनि जित भने हात पारेन। इलाममा कांग्रेस हार्नुमा पार्टीभित्र जडा गाडेर बसेको गुटगत राजनीति नै मुख्य देखिन्छ। इलाममा कांग्रेस पराजित मात्र भएन, जनमत समेत खस्केको छ। 2079 को आम चुनावमा 29,906 मत पाएको कांग्रेस उपचुनावमा 21,942 मतमा झरेको छ। इलाम 2मा 2 वर्षमा कांग्रेसको 7,964 मत घटेको छ। गत चुनावमा 22,000 बढी समानुपातिक मत पाएको कांग्रेसले उक्त मत समेत आफ्नो पक्षमा पार्न सकेन।
इलामका 44वटा ओडामा 22 ओडा काङ्ग्रेसको कब्जामा छ, तर त्यही ओडामा समेत काङ्ग्रेसले काङ्ग्रेसलाई नै भोट नहालेको स्पष्ट छ। अर्को पहिचान विरोधी एमाले पहिचान पक्षधरको मत आफ्नो पोल्टामा पार्दा पहिचानको पक्षमा रहेको काङ्ग्रेसले उक्त मत जोगाउन सकेन। इलाममै बसेर पार्टी र संगठनको नेतृत्व गर्ने व्यक्ति चुनावमा उठे पनि गुटको शिकार बनिरहेको काङ्ग्रेसभित्र जिल्ला सभापतिले कार्यकर्ता रिझाउन नसकेको स्पष्ट भएको छ।
केन्द्रीय समितिमा छलफल गर्न बस्छन्, हाम्रो आफ्नो कारणले केही होइन, प्रतिपक्षीहरू मिले हामी हार्यौँ भने त्यति हल्का रूपमा समीक्षा विगतमा पनि भएको छ होइन। अब अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ला अनि गुट छँदैछ, एकले अर्कोलाई आरोप लगाउने होइन, जिम्मेवारी त लिनु पर्यो। टिकट वितरण गर्दा यो निर्वाचन क्षेत्रमा मलाई यही नै उम्मेदवार चाहिन्छ, मेरै चाहिन्छ भन्ने जुन सभापतिको आग्रह अडान, त्यसै गरी त्यहाँ अब निर्वाचनमा खटिएर जिम्मेवारी लिएकाहरूको चाहिँ नि भूमिका के कस्तो रह्यो।
इलाममा सुहाङले सान्त्वनाको मतसहित जित हात पार्दा बझाङमा सहानुभूतिको मत बटुल्ने अपेक्षा गरेको काङ्ग्रेस असफल बन्यो। बझाङमा पनि काङ्ग्रेसले पराजय बेहोर्यो। आन्तरिक रूपमा नमिलेको काङ्ग्रेसका लागि कम्युनिस्ट पार्टीहरू एक्ला एक्लै चुनाव लड्दा समेत भारी परिरहेको छ। अझ कम्युनिस्टहरू एक भए काङ्ग्रेसले आफ्नो राजनीतिक विरासत कसरी जोगाउला? यसतर्फ काङ्ग्रेसले बेलैमा विमर्श गर्न आवश्यक रहेको विश्लेषकहरूको सुझाव छ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87% हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज यस वर्षको आर्थिक वृद्धि दरको अनुमान सार्वजनिक गरेको हो। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी अर्जुन प्रसाद पोखरेलले यो तथ्याङ्कले अर्थतन्त्रका सूचाङ्क सकारात्मक रहेको सन्देश गर्ने बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दरको लक्ष्य सहित बजेट ल्याएको थियो, तर बजेटको लक्ष्यभन्दा आर्थिक वृद्धि दर न्यून हुने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको छ। उपभोक्ता मूल्यमा 3.87% को वृद्धि पनि भए पनि आधारभूत मूल्यमा भने 3.54% रहेको कार्यालयले जनाएको छ। यो सँगै नेपालको अर्थतन्त्रको आकार 57 खर्ब 5 अर्ब पुगेको छ। कार्यालयले वार्षिक राष्ट्रिय लेखा अनुमान सार्वजनिक मार्फत उक्त तथ्याङ्क ल्याएको हो। अर्थतन्त्रमा देखिएको शिथिलताले गत आर्थिक वर्षमा 1.95% को मात्रै आर्थिक वृद्धि दर हासिल भएकोमा चालु आर्थिक वर्षमा केही सुधार भए पनि लक्ष्यभन्दा धेरै न्यून देखिएको छ। आधारभूत मूल्यमा 50 खर्ब 50 अर्ब पुगेको कार्यालयको अनुमान छ। चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धि वृद्धि दर प्राथमिक क्षेत्रको 3%, द्वितीय क्षेत्रको 1.2% र सेवा क्षेत्रको 4.5% रहेको केन्द्रीय तथ्याङ्क कार्यालयले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको कर्नाटकको हासन सिटबाट सांसद र चुनावमा भाजपाको सहयोगी दल जेडीएसका उम्मेद्वार प्रज्वल रेवान्नाको यौन काण्डको भिडियो सार्वजनिक भएको छ। यौन भिडियोलाई लिएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यति बेला आलोचना भोगिरहेका छन्। एक रिपोर्ट।
यति बेला भारतमा लोकसभा चुनावी सरगर्मी छ। चुनावमा होमिएका दल र उम्मेद्वारहरू प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेका छन्। पक्ष र विपक्षका नेताहरू आफ्नो नीति र एजेन्डा भन्दा एकअर्काप्रति लान्छान लगाउँदै भोट रिझाउने रणनीतिमा छन्। यसैबीच चुनावकै बीच सत्तारूढ दल भारतीय जनता पार्टीसँग गठबन्धन गरेका दलका एक नेताको अश्लील भिडियो सार्वजनिक हुँदा भाजपालाई धक्का लागेको छ। भारत कर्नाटकको हासन सिटबाट सांसद रहेका जनता दल सेकुलर जेडीएसका उम्मेद्वार प्रज्वल रेवन्नाको यौनकाण्डको भिडियो सार्वजनिक भएको छ। यसले अहिले भारतीय मिडिया तातिएको छ।
यौनकाण्डको भिडियोलाई लिएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पनि यति बेला आलोचना भइरहेको छ। कर्नाटकको हासनबाट सांसद बनिसकेका अहिलेका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री एचडी देवगौडाका नाति प्रज्वल रेवन्नाको यौन भिडियो सार्वजनिक भएको हो। रेवन्ना अहिले जर्मनीतिर भागेको भन्दै विपक्षीले सरकारको आलोचना गरिरहेका छन्। विपक्षी काङ्ग्रेसकी महासचिव प्रियंका गान्धीले सरकारले यस्तो अपराध गर्नेलाई भागेर विदेश जान दिएको भन्दै सोमबार आयोजित एक कार्यक्रम मार्फत कडा आलोचना गरिरहेकी छन्। यौनकाण्डमा मुछिएका व्यक्तिसँग चुनाव प्रचारका क्रममा केही साता अघि प्रधानमन्त्री मोदीसँगै बसेका कारण उनको नाम पनि अहिले जोडिएको छ।
जिनके लिए मोदी जी ने वोट मांगा, उन्होंने हजारों महिलाओं के साथ दुष्कर्म किया, हजारों महिलाओं के साथ।
रेवन्नामाथि यौन उत्पीडन, सयौं यौन भिडियो रेकर्ड गर्ने, धम्क्याउने र षड्यन्त्र गर्ने काम गरेको आरोप छ। कैयौं भिडियो सार्वजनिक भएपछि अहिले उनी जर्मनीतर्फ भागेको भारतीय सञ्चार माध्यमको दाबी छ। उनी पूर्व प्रधानमन्त्री एचडी देवगौडाका नाति हुन्। उनका पिता कर्नाटकमा विधायक छन् भने काका मुख्यमन्त्री एचडी कुमार स्वामी हुन्। कर्नाटक सरकारले यो मामिलामा छानबिनका लागि समिति गठन गरेको छ। काङ्ग्रेसका प्रवक्ता सुप्रिया श्रीनेतले एक पत्रकार सम्मेलनमा प्रज्वलसँगको सम्बन्धलाई लिएर प्रधानमन्त्री मोदीप्रति निशाना साधेकी छन्। यो विषयमा भने प्रज्वल र उनका नजिकका साथीहरूले एडिट र फेक भएको दावी गर्दै आएका छन्। भिडियो बारेमा सार्वजनिक रूपमा सन् 2023 जुनमा चर्चा भएको थियो। त्यति बेला प्रज्वल 86 मिडिया संस्था र 3 व्यक्ति विरुद्ध भिडियो प्रकाशन वा प्रसारणमा रोक लगाउन आग्रह गर्दै अदालत गएका थिए। उनले त्यति बेला भिडियो फेक र एडिटेड भएको जनाएको थियो। चुनावको बीचमा सार्वजनिक यौनकाण्ड र त्यसमा प्रधानमन्त्री मोदीको नाम जोडेर भइरहेको प्रचारले ठूलो धक्का दिने विश्लेषण समेत भइरहेको छ। यद्यपि यो मामिलाले कस्तो मोड लिन्छ र चुनावमा भाजपाले कस्तो क्षति बेहोर्नु पर्ने हुन्छ त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इङ्ल्यान्ड सीसँग मैत्रीपूर्ण खेल खेल्न बेलायत प्रस्थान गर्न लागेका नेपाली राष्ट्रिय टोलीको उडान रद्द भएको छ। टोली आज बिहान 9 बजे उड्ने तय भएको थियो, तर भिसा नआएका कारण टोली उड्न नपाएका हुन्। बेलायतमा हुने दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी तथा अफिसियलहरूको भिसा नआएको विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको उपस्थितिमा अखिल नेपाल फुटबल संघ एन्फाका महासचिवसँग जानकारी लिनुभएको हो। भिसा ढिलाइको विषयमा मन्त्री श्रेष्ठलाई जानकारी गराउँदै एन्फा महासचिव किरण राईले आज रातिसम्ममा भिसा आउने दावी गर्नुभयो। भिसा लिनका लागि भारतको नयाँ दिल्लीमा पठाइएको पनि महासचिव राईले जानकारी गराउनु भएको थियो। एन्फाले मैत्रीपूर्ण खेलका लागि खेलाडी र अफिसियल गरी कुल 30 जनाको नाम राष्ट्रिय खेलकुद परिषदमा पठाएको र हिजो स्वीकृति दिएको सदस्य सचिव टंकलाल घिसिङले मन्त्री श्रेष्ठलाई जानकारी गराउनुभयो। यसबाहेक 5 जना एन्फा भिआइपी र 15 जना अन्य एन्फा पदाधिकारीको सहभागिताको स्वीकृतिका लागि परिषदमा पत्र नआएको पनि सदस्य सचिव घिसिङले स्पष्ट पार्नुभयो। यस विषयमा एन्फा महासचिव राईले खेलाडी र टिमको मात्र स्वीकृति लिनुपर्ने भएकाले अरूको हकमा स्वीकृति नलिएको जिकिर गर्नुभयो। उहाँले बाँकी 20 जना आफ्नै खर्चमा जान लागेको जानकारी दिनुभयो, तर एन्फाले उनीहरूको भिसाका लागि बेलायती राजदूतावासमा सिफारिस भने गरेको जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनमा एमालेको क्लिन स्वीप, इलाममा सुहाङ नेङवाङको विजय उत्सव, रासोपा बाहेकका अन्य दल हारको प्रतिक्रियाविहीन, ठूला दललाई सचिन र नयाँलाई कामबाट जनमत जोगाउन चुनौती।
सुदूरपश्चिमका मुख्यमन्त्रीले शुक्रबार विश्वासको मत लिने, नागरिक उन्मुक्तिबाट एक मन्त्री थपिए, कर्णालीमा 6 मन्त्रीको शपथ, सरकार नफेर्न प्रदेश प्रमुखलाई कोशीका मुख्यमन्त्रीको पत्र।
देशभर आग लागेका घटना दिन प्रतिदिन बढ्दो, आगो निभाउन गएका आजै एकजनाको मृत्यु, न्यूनीकरणका लागि सचेत गराउने बाहेक सरकारबाट पहलै भएन।
भारतमा लोकसभा निर्वाचनका बीच सत्ता गठबन्धनका उम्मेद्वारको अश्लील भिडियोले मोदीलाई धक्का, विपक्षी कंग्रेसले चुनावी मुद्दा बनाउँदै उम्मेद्वारलाई उम्काएको आरोप।
र बेलायतसँग मैत्रीपूर्ण फुटबल खेल्न जाने राष्ट्रिय टिमकै भिसा नआएपछि खेलाडी अन्यलमा, खेलकुद मन्त्रीको चासो। आजै राति भिसा आउने एन्फाको जवाफ, 15 पदाधिकारीको भ्रमण भने रोक्का। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।